स्मार्ट लाइसेन्स बनाउँदा नेपालीको व्यक्तिगत विवरण भारतमा पुग्ने गरेको खुलासा भएपछि सर्वोच्च अदालतले 2074 वैशाखमा विदेशीको कुनै पनि विवरण हातमा नजाने व्यवस्था मिलाउन परमादेश जारी गरेको थियो। तर अहिले पनि नेपालीको व्यक्तिगत विवरण धमाधम भारत पुगिरहेको छ। तर स्मार्ट कार्ड वितरणको जिम्मा लिएको निकाय यातायात व्यवस्था विभाग भने यो कुरा स्वीकार्न तयार छैन।
स्मार्ट कार्डको फर्मेट चाहिँ अहिले एमएसपीको जुन सफ्टवेयर छ त्यही सफ्टवेयरमा हो त्यो फर्मेट। भारतको त हामीले त क्यान्सल गरिसक्यौँ नि त, के अरे लिङ्क बन्द गरिसक्यौँ नि, भारतबाटै ल्याएको हो नि त हामीले त्यो त। एमएसपीले उसले जुन सफ्टवेयर इन्स्टल गर्यो त्यही सफ्टवेयर हो नि त फर्मेट त। तर अहिले बिचमा कुन थियो भने त्यो एमएसपीसँग चाहिँ यहाँको लिङ्क दिएको थियो बिचमा, म आएपछि त्यो लिङ्कै टुटाइदिएँ नि।
महानिर्देशकज्यूले यो कुरा नस्वीकारे पनि अहिले विभागले काठमाडौँ उपत्यका भित्रका 4 र बाहिरका 13वटा कार्यालयबाट स्मार्ट लाइसेन्सका लागि आवेदन लिइरहेको छ। अनि ती आवेदकको व्यक्तिगत विवरण सङ्कलन गरेर भारतको मुद्राज सेक्युरिटी प्रिन्टर्सको सिस्टममा जोड्ने गरेको छ। त्यहाँबाट प्रिन्ट योग्य फर्मेट आएपछि बल्ल विभागले स्मार्ट लाइसेन्स छाप्छ र आवेदकलाई दिन्छ। विभागका महानिर्देशक रूपनारायण भट्टराईले यो नस्वीकारे पनि आफू आउनु अघि बनेका 1,60,000 स्मार्ट लाइसेन्सको विवरण भने भारत पुगेको स्वीकार गरेका छन्।
विगतका विभागका कमी कमजोरीको कारणले अहिले सबै प्रब्लम आएर यहाँ के अरे क्यारी ओभर भयो। म 1,60,000 उहाँहरूलाई त्यतिखेर दिएको एक्सेस हेर्नलाई एक्सेस दिएर रहेछ, त्यो एक्सेस पनि मैले बन्द गराइदिएँ।
विभागमा स्मार्ट कार्डको लागि 8 लाख आवेदन परेको मध्ये 6 लाख स्मार्ट कार्ड छापिसकिएको छ। यसको मतलब 6 लाख नेपालीको व्यक्तिगत विवरण भारत पुगिसकेको छ। स्मार्ट कार्डको विवरणमा सवारी चालक अनुमति पत्र लिने व्यक्तिको नाम, थर, ठेगाना, जन्म मिति, नागरिकताको प्रमाणपत्रको नम्बर, बाबुको नाम, पासपोर्ट नम्बर, रक्त समूह र औठा छाप सहितको विवरण उल्लेख हुन्छ। यति मात्र होइन, हस्ताक्षर, टेलिफोन नम्बर र तस्बिर समेत समावेश गरिएको हुन्छ। यस्तो विवरण अधिकार प्राप्त राज्यका निकाय बाहेक अर्का व्यक्तिको हातमा पुग्दा त्यसको दुरुपयोग मात्र होइन, व्यक्तिको सुरक्षामाथि नै खतरा उत्पन्न हुन सक्छ। अझ स्मार्ट कार्ड लिनेमा मन्त्री, सांसद, सुरक्षा निकायका उच्च पदस्थ अधिकारी, कर्मचारी लगायतका व्यक्ति पनि छन्। राज्यको महत्त्वपूर्ण ओहदामा रहेका व्यक्तिको व्यक्तिगत विवरण राष्ट्रिय सुरक्षाका हिसाबले अझ बढी संवेदनशील हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथमा विष्णु बसौला, काठमाडौँ।